यो चुच्चे नक्साको विवाद कुनै समयमा यति चुलिएर गयो, यति चुलिएर गयो, धेरै तिक्तता बढ्यो दुई देशको बिचमा। तर पछिल्लोचोटि चाहिँ के भइदियो भन्दाखेरि पैसामा भएका, पाठ्यक्रममा भएका चुच्चे नक्सालाई पनि हटाउनलाई धेरै प्रयास गरेको भारतले। त्यो एउटा चाहिँ सन्देश जान्छ, भारतले हारेको मानसिकता अन्तर्राष्ट्रिय जगतमा जान सक्छ, त्यसलाई चिरफार गर्न सकेन, रोक्न सकेन भन्ने कुरा आउन सक्छ भनेर चाहिँ बिचमा के गरियो त भन्दाखेरि चुच्चे नक्साको घुमाउरो तरिकाले, नदेखिने तरिकाले चाहिँ भारतले विरोध गर्यो। त्यसलाई धेरै तहमा, धेरै तबकामा रोक्न प्रयास गर्यो र त्यो प्रयास गर्ने क्रममा चाहिँ यहाँसम्म पनि पुग्यो कि चीनले, जसले हामीलाई अहिलेसम्म स्वतन्त्र राष्ट्र बन्नलाई मद्दत गर्यो, अमेरिका जसले नेपाललाई पहिलोचोटि चाहिँ स्वतन्त्र राष्ट्रको मान्यता दियो, जसका कारणले हामीले संयुक्त राष्ट्रको सदस्यता प्राप्त गर्यौँ, भारत, त्यो भारत जसले चाहिँ रसियाको भिटो पावर गरेर हामीलाई चाहिँ संयुक्त राष्ट्रको सदस्यता दिनबाट दुईचोटि वञ्चित गरायो, लास्टसम्म कोसिस गर्यो, तर केशरजङ रायमाझीलाई महेन्द्र राजाले चाहिँ प्रयोग गरेर, इन्डियाको चाहिँ ज्योति बसुलाई प्रयोग गरेर, त्यहाँ चाहिँ रसियन लबीको कम्युनिस्टको चाहिँ मुख्यमन्त्री थिए पश्चिम बङ्गालमा, उनीलाई एउटा चिठी लेखाएर संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनका लागि जुन प्रयास भयो र पछि भिटो पावर प्रयोग गरेन रसियाले, यो सबै कुराहरूलाई हेर्दाखेरि बल्ल चाहिँ नेपालले स्वतन्त्र राष्ट्रको मान्यता प्राप्त गर्यो र सदस्यता प्राप्त गर्यो र अन्तर्राष्ट्रिय रूपमा नेपाल सुरक्षित भयो। सैन्य शक्तिको हिसाबले सेना सिधै कुनै पनि राष्ट्रले नेपालभित्र छिराउन नपाउने भयो, किनभने संयुक्त राष्ट्रसङ्घको छातामुनि ल्याउनको लागि त्यति बेला नेपालले धेरै ठुलो प्रयास गरेर मात्रै पाएको अवस्था देखिन्छ। यो सबै कुराहरूलाई हेर्दाखेरि त पर्दा पछाडि हेर्दाखेरि यो सबै किन भइरहेछ, शान्ति श्रेष्ठ प्रस्तावलाई नमान्ने, यो देखि लिएर सीमा विवाद चाहिँ समाधान गर्न नचाहने, सीमा विवाद चाहिँ समाधान गर्नको लागि चाहिँ प्रबुद्ध वर्गहरूले दिएको रिपोर्ट चाहिँ हाम्रो सरकारले चाहिँ बुझ्दा पनि भारत सरकारले बुझ्न नमान्ने, यो सबै कुराको पछाडि के छ त भन्दाखेरि नेपाललाई हैदराबाद भन्ने जुन स्वतन्त्र राष्ट्र थियो जसरी गाभियो, जुनागढ भन्ने थियो, जुन काश्मीर भन्ने राज्य थियो, स्वतन्त्र देश थियो, हो यो सबैलाई जसरी गाभ्यो, आन्तरिक द्वन्द्व गराएर त्यो द्वन्द्व समाधान गर्ने बहानामा आफ्नो सेना पठाएर सिभिलमा पठाएको छ, हैदराबादमा कब्जा गरेको छ, हैन। यो सबै रणनीति चाहिँ भारतको यो पुरानै हो, यो इन्दिरा गान्धीभन्दा पनि अझ पर त्योभन्दा अगाडिको रणनीति हो।